नेपालको सुदूरपूर्वमा अवस्थित सिमाना झापाको मेची नगर स्थित काँकरभिट्टामा यही मिति 2081 साल चैत 27 गतेबाट मिति 2082 साल वैशाख 2 गतेसम्म स्थायी शान्तिको लागि जातीय सद्भाव कायम राखौं भन्ने नाराका साथ सम्पन्न हुन लागेको आदिवासी जनजाति तेस्रो सांस्कृतिक महोत्सवको जानकारी तथा पूर्व तयारी सम्बन्धमा यहाँहरूले जानकारी गराउन चाहन्छौँ। धेरै आदिवासी जनजाति समूहहरूको बसोबास रहेको यस नगरमा सांस्कृतिक विविधताको अनुपम सुन्दरता देख्न पाइन्छ। हाम्रो समाजको यही सौन्दर्यतालाई अझ बलियो बनाउनका लागि मिति 2070 सालमा प्रथम र 2072 सालमा दोस्रो महोत्सव प्रजातान्त्रिक सेनानी स्वर्गीय भूविक्रम नेम्वाङज्यूको प्रमुख अतिथिमा सम्पन्न भइसकेको समेत यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यसको कार्यक्रमको सन्दर्भमा यहाँ केही लिस्टिङ गरिएको छ। कार्यक्रमको समय तालिका, कार्यक्रम 2081 साल चैत 27 गतेबाट 2082 साल वैशाख 2 गतेसम्म सम्पन्न हुनेछ। कार्यक्रमको उद्घाटन 2081 वैशाख चैत 27 गते हुनेछ उद्घाटन, र उद्घाटन कार्यक्रम बिहान 11 बजे हामी गर्नेछौँ र यसरी नै यो उद्घाटन भएको कार्यक्रम 82 साल वैशाख 2 गते हामी समापन गर्नेछौँ। र 27 गते हुने कार्यक्रमको केही खाकाहरू पनि यहाँहरूको जानकारीको लागि प्रस्तुत गरिएको छ। र हामी यसलाई चाहिँ यो जातीय सद्भाव कायम गर्नका लागि पनि हामीले यो किसिमको कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यसको नारै चाहिँ जातीय सद्भावको लागि स्थायी शान्ति, स्थायी शान्तिको लागि जातीय सद्भाव कायम राखौँ भन्ने नारा लिएका छौँ। र मलाई लाग्छ यो आदिवासी जनजातिहरूदेखि बाहेक अरूले गर्छ जस्तो लाग्दैन, किनकि प्रथममा पनि हामीले 5वटा धर्मगुरुहरूलाई कार्यक्रममा सहभागी गराएका थियौँ। हिन्दू धर्मगुरु, बौद्ध धर्मगुरु, किराँत धर्मगुरु, मुस्लिम धर्मगुरु, इसाई धर्मगुरु, यी गुरुहरू नेपालमा रहेको धार्मिक गुरुहरू, यी गुरुहरूलाई लिएर दुईटै महोत्सवमा हामीले यी गुरुहरूको प्रमुख स्थान रहने गरी हामीले कार्यक्रम गर्यौँ। मलाई लाग्छ यो मोडालिटीको कार्यक्रम जातीय सद्भाव राख्नुपर्छ भन्ने हिसाबका संस्थाहरूले पनि गर्दैनन्। त्यस कारणले गर्दाखेरि यो यस्तो कार्यक्रमहरू हामीले गर्नुपर्छ, किन हामी एक ठाउँमा बाँचेका मान्छेहरू धेरै समयसम्म बाँचिरहनुपर्छ भन्ने हिसाबको यसको थिम हो। 11 बजे प्रमुख अतिथिबाट र धर्मगुरुहरूबाट परेवा उडाएर हामी शान्ति र एकताको सन्देश दिनेछौँ। विविध सांस्कृतिक कार्यक्रमसहित दिउँसो 2 बजे हामी उद्घाटन कार्यक्रम हामी सक्नेछौँ र दिउँसो 2 बजे उद्घाटन कार्यक्रम सकिसके पश्चात पनि हाम्रो कार्यक्रम चाहिँ रहि नै रहन्छ, बेलुकासम्म रहन्छ र हामी 6 बजेदेखिको लगभग 8 बजेसम्म चाहिँ हामी साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गर्छौँ है, यो रहेको छ। अर्को 6 बजेबाट साँझ 8 बजेसम्म साङ्गीतिक कार्यक्रमहरू हामी राखे। अर्को चाहिँ हामी विविध कार्यक्रम दिउँसो 2 बजेबाट उद्घाटन समापन गरिनेछ र हामी 28 गतेबाट चाहिँ हामी 10 बजेबाट 6 बजेसम्म कार्यक्रम गर्नेछौँ र 6 बजेबाट सांस्कृतिक कार्यक्रम हुनेछ। र यहाँनिर महोत्सवमा रहेको चाहिँ हाम्रो सहभागी अहिलेसम्म हामीले चाहिँ सहभागिताको रूपमा चाहिँ जातीय घटकहरू तामाङ, मेचे, सुनुवार, गुरुङ, राई, थामी, राजवंशी, लिम्बू, नेवार, धिमाल, माझी, शेर्पा, मगर, भुजेल, थारू, बिर्जा, किसान, मुन्डा 18वटा जातिहरूको चाहिँ हाम्रो सांस्कृतिक परम्परागत घर तथा सांस्कृतिक पर्यावरण झल्किने वातावरण हुनेछ। आदिवासीहरूको मौलिक खानपान, संस्कृति, वेशभूषा समेतको प्रदर्शनी समेत हुनेछ। प्रत्येक दिन 3वटा जातीय समुदायको विशेष सांस्कृतिक कार्यक्रम रहनेछ। प्रत्येक दिन चाहिँ हामीले दिन विभाजन गरेका छौँ। 27 गतेदेखिको बाहेक 28देखिको 2 गतेसम्म 6 दिनसम्म हुने उक्त महोत्सवमा ती 3वटा जातिले चाहिँ प्रस्तुत गर्नेछ। अब यसमा चाहिँ यहाँलाई कुन जातिको कुन समय पर्यो भनेर एउटा सेड्युल पनि पछाडिपट्टि हामीले दिएको छौँ र यो कार्यक्रमलाई आवश्यक पर्ने चाहिँ बजेटको रूपमा चाहिँ यहाँहरूको बिचमा हामीले प्रस्तुत गरेका छौँ कि हामीले अनुमानित बजेट 35 लाखको बजेट गरेका छौँ र यो 35 लाखको बजेट चाहिँ हामीले यस ढङ्गबाट चाहिँ हामीले अनुमानित बजेटको रेखाङ्कन हामीले गरेका छौँ। मेची नगरपालिकाबाट 8 लाख रुपियाँ दिने भएको छ, सम्झौता भइसकेको छैन, सम्झौता लगभग लगभग आज पुरा हुन्छ। अरू गेट पासबाट हामी 24 लाख उठाउँछौँ भन्ने हामीले आकलन गरेको छौँ भने दाताहरूबाट 3 लाखको हामीले अनुमान गरेको छौँ र यसरी 35 लाखको कलेक्सन हामी गर्न सक्छौँ भनेर हामीले अनुमान लिएको छौँ भने यसलाई चाहिँ खर्चको सन्दर्भमा चाहिँ हामीले टेन्ट प्यान्डललाई 3 लाख रुपियाँ पैसा, साउन्ड सिस्टमलाई 1.5 लाख रुपियाँ, 18वटा जातिलाई सांस्कृतिक र 18 जातिको संस्कृति र झाँकीहरूलाई चाहिँ 7,20,000 रुपियाँ पैसा चाहिँ हामीले यहाँबाट जाने कुरा चाहिँ अनुमान गरेका छौँ। यसरी नै गेट पास खरिदमा त्यो गेट पासमा चाहिँ हामीले चाहिँ भाग्यशालीलाई उपहार दिने पनि योजना बनाएको छौँ, किनकि गेट पासको आकर्षक बढोस् भन्ने हिसाबले, दर्शकको आकर्षक बढोस् भनेर चाहिँ 200 रुपियाँले 7 दिन हेर्न पाउने, एक दिनको 28 रुपियाँ मात्रै पर्यो। त्यत्रो बृहत कार्यक्रम, साङ्गीतिक कार्यक्रम, राष्ट्रिय कलाकार आउने चाहिँ एउटा लबिङ चलिरहेको छ। यत्रो कार्यक्रम चाहिँ हामीले 28 रुपियाँमा हेरोस् कमसेकम पनि। अहिलेको अवस्थामा 28 रुपियाँ ठुलो कुरा पनि होइन। 28 रुपियाँको लागतमा चाहिँ 200 रुपियाँको सिजन टिकटमा चाहिँ हामी उपहार पनि दिउँ उहाँहरूलाई भनेर उपहार राखेका छौँ र त्यो उपहारको खरिदमा हाम्रो 6 लाख रुपियाँ पैसा जाने चाहिँ एउटा निष्कर्ष छ। र छपाई मसलन्दामा 3 लाख रुपियाँ पैसा आएको छ, प्रचार प्रसारमा 1 लाख आएको छ। अतिथि सत्कार पाहुनाहरू आउँछन्, धेरै पाहुनाहरू यहाँ उपस्थित हुने सन्दर्भ रहेको छ भने आदिवासी सांस्कृतिक भवन निर्माणको लागि यही पैसाबाट कम्तीमा पनि 11 लाख रुपियाँ पैसा बचाउनुपर्छ भनेर चाहिँ 11 लाख रुपियाँ पैसा आदिवासी जनजाति सांस्कृतिक भवनको लागि छुटाएको छ भने हामी 27 गते उद्घाटन कार्यक्रम गर्नेछौँ। व्यापक रूपमा हामी शान्ति सद्भाव र्याली गर्नेछौँ। चाहिँ यसमा काँकरभिट्टाको बजार केन्द्रित भएर हामी परिक्रमा गर्नेछौँ र उद्घाटन कार्यक्रममा हामी जातीय चाहिँ संस्थाहरूबाट स्वागत नृत्यहरू हामी गर्नेछौँ भने 28 गतेको दिन चाहिँ हिमाल जाति विकास केन्द्र, नेपाल थामी सङ्घ, नेपाल माझी उत्थान चाहिँ संस्थाले चाहिँ कार्यक्रम गर्नुहुनेछ भने यसको नेतृत्व चाहिँ चित्र रिमाल, ललित थामी, सन्तलाल माझीज्यूले गर्नुहुनेछ। 28 गतेको कार्यक्रम उहाँहरूले व्यापक रूपमा आफ्नो झाँकी प्रस्तुत गरेर, सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेर र आफ्नो धर्म संस्कृतिको विषयमा चाहिँ कार्यपत्र प्रस्तुत गरिएर चाहिँ उहाँले कार्यक्रम गर्नुहुन्छ। यसरी नै 29 गते नेपाल तामाङ हेर्नु सुनुवार समाज, राजवंशी समाज विकास समितिको परेको छ। उक्त दिन भक्त तामाङ, पदमबहादुर सुनुवार र दिनेश राजवंशीले चाहिँ नेतृत्व गर्नुहुनेछ भने 30 गते नेपाल मगर सङ्घ, नेपाल शेर्पा सङ्घ, बिर्जा समाज समिति र मुन्डा चाहिँ भनेर यो दिन चाहिँ हामीले 4वटा राखेको छौँ, किनकि यो दिन चाहिँ बगानमा अधिकांश काम गर्ने शनिबारको दिन परेको हुनाले चाहिँ बिर्जा र मुन्डा जातिको समुदायहरू चाहिँ बगानमा धेरै मजदुर गर्नु हुनाले शनिबारको दिन छुट्टी भएको हुनाले हामीले त्यसै दिन राखिदिनु भन्ने आग्रह गरेको बमोजिम हामी 4वटा जातिलाई यहाँ राखेको छौँ शनिबारको दिन। र उक्त दिन विकास थापा मगर, पासाङ शेर्पा, अभिषेक बिर्जा, बन्धन मुन्डा यी 4वटा व्यक्तित्वहरूले चाहिँ हामी नेतृत्व गर्नुहुनेछ भने चैत 31 गते नेवाः दबु, किराँत राई थारू कल्याणकारी सभाले चाहिँ आफ्नो संस्कृति प्रस्तुत गर्नेछ भने यसमा शोभा श्रेष्ठ, बालजित राई, रञ्जित चौधरीज्यूले यो दिनको सम्पूर्ण कार्यक्रमहरू उहाँहरूको नेतृत्वमा सम्पन्न हुनेछ। र वैशाख 1 गते भुजेल समाज, किराँत याक्थुङ चुम्लुङ मेचे समाज सिबिआई आफेतले कार्यक्रम गर्ने भएको छ, टुङ्गो लागेको छ। यसमा लक्ष्मीकान्त भुजाल, बिरु बेगा, देशभक्त मेचेले चाहिँ यो दिनको कार्यक्रमलाई उहाँले नेतृत्व प्रदान गर्नुहुनेछ भने 2 गते वैशाख 2 गते तमुयुन छोज्दी र किसान समुदाय क्लबको दिन परेको हुनाले यो दिन चाहिँ सुभाष गुरुङ र भीम किसानज्यूले चाहिँ कार्यक्रमको नेतृत्व गर्नुहुनेछ। र हामी यसको कार्यक्रमको लगभग लगभग हामी 4 बजेपछि हामी यो गेट पासमा लकी ड्र काटेका टिकटलाई चाहिँ लकी ड्र मार्फत चाहिँ हामीले उहाँहरूलाई उहाँहरूको भाग्यशाली उपहार हामीले प्रदान गर्नेछौँ। र यति कुरा यहाँहरूको बिचमा राखे। 12,000 टिकट जानु भनेको चाहिँ हामीलाई के अनु चाहिँ आशा लागेको छ भने जातीय समुदायको चाहिँ च्यानलहरू, सङ्गठनहरू चाहिँ भित्री रूपमा चाहिँ बलियो रहेछ। कमसेकम हामीले लगेको यो कन्सेप्ट चाहिँ 28 रुपियाँमा हेर्नु पाउने चाहिँ यो किसिमको टिकटमा सबै लालच छ भन्ने कुरा चाहिँ हामीले बुझेको छौँ र 24 लाख रुपियाँ पैसा उठ्ने कुरामा हामीले त्यसरी अनुमान गरेको र यो पूर्व तयारीबाटै यसरी यो मोडालिटीमा जानुपर्छ, किनकि हामीलाई नगरपालिकाले त्यति ठुलो सहयोग गर्छ जस्तो लागेको छैन। थिएन, हामीलाई 5 लाख मात्रै थियो, पछि गएर 8 लाखको कुरा आयो। यो कार्यक्रम त कमसेकम एउटा नगरको अस्तित्वसँग जोडिएको कार्यक्रम भएको हुनाले थप 3 लाख पनि जोडिदिउँ भनेर 3 लाख एड गरिदिनु भयो। त्यसमा हाम्रो साथीहरूको भूमिका रह्यो। राष्ट्रिय कलाकारको सन्दर्भमा चाहिँ जुन जातिले राष्ट्रिय कलाकार ल्याउँछ त्यो जातिले त्यो दिनको टिकटमा गेटमा काटिने टिकट त्यही जातिले सम्पूर्ण पैसा लान्छ, महासङ्घलाई दिँदैन। स्टल हामीले 18वटा जातिलाई स्टल दिएको छौँ र हामीले 18वटा जातिलाई चाहिँ स्टल चाहिँ उत्तरतर्फको कोठालाई चाहिँ एक मानेर अस्ति 18वटा जातिलाई चिट्ठा तनायौँ हामीले कि कुन कोठामा कुन जाति बस्ने भनेर चाहिँ उत्तरतिर तर्फलाई एक गनेर चाहिँ गर्दाखेरि अब यो प्रत्येक जातिले चाहिँ त्यहाँ आफ्नो चिट्ठामा चाहिँ त्यो रुम तानेको छ। अब त्यसको चाहिँ छाता यहाँ होला त्यो स्टलको। अब अर्को चाहिँ उपहारमा चाहिँ हामीले एउटा स्कुटी दिउँ न त भन्ने कुरा भएको छ प्रथम त्यो भाग्यशालीलाई।
अनि दोस्रोमा चाहिँ वासिङ मेसिन रहेको छ, तेस्रोमा ल्यापटप रहेको छ भने चौथोमा चाहिँ 8वटा स्यामसङको मोबाइल चाहिँ हामीले त्यहाँ दिने चाहिँ एउटा निर्णय गरेको छौँ। सोही अन्तर्गत अनुसार नै चाहिँ गेट पासहरू पनि वितरण भइसकेको छ।